फेरि पनि एकजनालाई गोली हानिएको छ र उहाँलाई तुरन्तै रूपमा एम्बुलेन्स ठाउँ लगिएको छ। यहाँ प्रहरी छन् भन्ने आशंका गरिएको छ, तर गोली कहाँबाट लाग्यो भन्ने थाहा छैन। एकजना घाइतेलाई अहिले तुरन्तै हस्पिटल लगिँदैछ, जसलाई गोली हानिएको थियो। उहाँलाई गोली हानेको भएपछि उहाँलाई तुरन्तै आएको एम्बुलेन्समै राखेर हस्पिटल लगिँदैछ। लगभग अहिलेसम्म 7-8 जनाभन्दा बढी व्यक्तिहरूलाई गोली लागिसकेको छ र उहाँहरूलाई हस्पिटल लगिँदैछ। लगभग हामीले थाहा पाएसम्म 8-10 जनालाई गोली लागिसकेपछि अब फेरि पनि शान्तिपूर्ण र्याली गर्दै युवाहरू अगाडि बढिरहेका छन्। फेरि एक अर्कालाई पनि यहाँ गोली लागिसकेको छ। प्रहरीको गोली लागेर फेरि एकजना अर्का पनि घाइते भएका छन्। फेरि पनि युवाहरू फेरि पनि भित्र जाने प्रयास भइरहेको छ। यहाँ फेरि पनि एकजनालाई गोली लागिसकेको छ र उहाँलाई फेरि पनि हस्पिटल लाने प्रयास भइरहेको छ। उहाँको खुट्टामा गोली लागेको छ। विद्यार्थीको ड्रेस लाएको एक टोली आइरहेको छ। यो विद्यार्थीको ड्रेस लाएको एक टोली यसरी अगाडि बढिरहेको। विद्यार्थीको टोली अहिले विद्यार्थी ड्रेस लाएर यहाँ अगाडि बसेको थियो। युवाहरू अहिले पनि यहाँ भित्र जाने प्रयासमा छन्। यहाँ अहिले धेरै नै घाइते भएपछि प्रहरीहरू त्यहीँभित्र रहेका छन्। यहाँ फेरि एकजनालाई गोली लागेको छ। भर्खरै फेरि एकजनालाई गोली लागेको छ र यहाँ संसद भवन गेटभित्रबाट गोली लगातार रूपमा प्रहार गरिँदैछ। लगातार रूपमा प्रहरीको गोली बर्सिरहँदा यहाँ घाइतेको सङ्ख्या 15-20 भन्दा बढी नै भइसकेको छ। अहिले संसद भवनभित्रबाट गोली, संसद भवनको गेटभित्रबाट गोली हान्ने कार्यक्रम जारी रहेको छ। यहाँ हामी लुकेर यसरी तपाईँहरूलाई देखाइरहेका छौँ।